यस्तो नाजुक अवस्थामा पुगेको छ एसी। कति वर्षदेखिको जोडेदेखिको बाहिर बाहिर सफा त गरेको होला, नर्मल सर्भिस, तर भित्रदेखि चाहिँ आज यसले गर्नु पाएको छ, नुहाउनु पाएको छ। आज एकदम सफा हुन्छ, एलर्जी सब निको हुन्छ यसको। हेर्नुहोस्, हामीले पानी बाहिर पोखिन नदिनको लागि यसरी सर्भिस ब्यागको युज गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ है, उल्टो भयो जस्तो छ, त्यो तान्नु पर्दैन थियो, उल्टो भयो जस्तो छ क्या। हेर्नुहोस्, यसरी एसीमा सर्भिस ब्याग लगाइन्छ। त्यस पछाडि सर्भिस ब्यागको मुनि यो पाइप लगाइन्छ। Take it.
यसको लागि बाल्टी
यही छ, यो त हुँदैन होला, म ल्याइहाल्छु।
के चाहियो?
एउटा बाल्टी, एक्स्ट्रा बाल्टी हो त, ल्याउनु त। अब हामीले यो पाइप चाहिँ डस्ट वाटर फोहोर पानी जानको लागि यहाँनिर एउटा बकेटमा राख्नेछौँ। फोहोर पानी झर्ने हामीले यहाँ एउटा बकेट राखेका छौँ। त्यसपछि हामीले मेसिन युज गर्ने, मेसिन कुद्न थाल्यो। यस्तो चाहिँ पहिलोचोटि देखियो होइन, यहाँनिर कालो। म त सारिदिइहाल्छु ल।